हेलो सभापतिज्यू, अख्तियार भए सजिलो सभापतिज्यू, कसलाई समय दिनु?
गर्न गर्न अख्तियार त
के अहिले सत्ता पक्ष भएर बच्यो टेरामक्स?
होइन, हुँदैन।
यस्ता कुतर्क नगर्नु, जनता जान्ने छ अहिले। तपाईँले अख्तियार अदालत पठाएर फेरि 10 वर्ष लाएर यो विद्युत बक्यौता चाहिँ रोक्ने बिचौलिया मैत्री निर्णय गर्न खोज्दै हुनुहुन्छ तपाईँ, बिचौलिया व्यवसायिक मैत्री।
कुरै त्यही हो। हो, बुझ्यो त कुरा। होइन, कुरा त बुझ्यो त। मैले मात्रै होइन, दुनियाँले बुझिरहेको छ।
प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिमा डेडिकेटेड र ट्रङ्कलाइन महसुल विवादलाई लिएर सांसदहरूबीच चर्काचर्की भएको छ। बैठकलाई सम्बोधन गर्दै एमालेका सचिव योगेश भट्टराईले महालेखा परीक्षकको प्रतिवेदनमा विद्युत प्राधिकरणले उद्योगीसँग उठाउनु पर्ने भनी उल्लेखित करिब 16 अर्ब रुपियाँ छुट दिने निर्णय गरेकोमा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र पूर्व ऊर्जामन्त्री शक्ति बस्नेतसँग सोधपुछ गर्न माग गरे। भट्टराईले 2080 वैशाख 27 गते एकै मितिमा दुईवटा निर्णय विद्युत प्राधिकरणमा पठाइएको बारे पूर्व सरकारले जवाफ दिनुपर्ने बताए। तत्कालीन सरकारले मन्त्री परिषदबाट निर्णय गरेर डेडिकेटेड र ट्रङ्कलाइन महसुल छुट दिने निर्णय तथा 8 अर्ब मात्र उठाउन विद्युत प्राधिकरणलाई पत्राचार गरेको थियो। महालेखाले बेरुजु देखाएकोमा छलफल गर्ने र निर्णय गर्ने अधिकार लेखा समितिलाई मात्र रहेको भन्दै भट्टराईले पूर्व सरकारले गरेको निर्णयबारे सोधपुछ गर्नुपर्नेमा जोड दिएका हुन्।
लेखा समितिको त्यो बेलाको रिपोर्टमा पनि यो सङ्केत गरेको छ। त्यसरी हेलचेक्रे गर्ने, नउठाउने, राजस्वलाई तलमाथि गर्ने नियत भएका कर्मचारीहरूको कमजोरीलाई अध्ययन गरी ती कर्मचारीहरूबाट मासिक पारिश्रमिकको 10%बाट असुल गर्यो। किन भएन अहिलेसम्म? नेपाल विद्युत प्राधिकरणको मुख्य नेतृत्वले यो काम किन गर्यो? गर्यो? यो समितिले त निर्देशन दिएको छ, हैन? नेतृत्वलाई पनि निर्देशन दिएको छ नि त। कमजोरीहरू कहाँ भए त्यसको छानबिन गरेर चाहिँ यहाँ रिपोर्ट ल्याऊ भनेको छ नि, आजसम्म किन ल्याएन? यो पनि त सोध्नु पर्यो हामीले।
एमालेको मागप्रति समर्थन जनाउँदै काङ्ग्रेस सांसद दीपक गिरीले पनि महालेखा परीक्षकको प्रतिवेदन विपरीत तत्कालीन सरकारले विद्युत महसुल उठाउने बारे प्राधिकरणलाई निर्णय गरेर पठाएका दुई पत्रबारे छानबिन हुनुपर्ने बताए। उनले भाइरल बन्नका लागि समितिमा गलत कुरा गर्न नहुने भन्दै यथार्थ विषय सार्वजनिक गर्नुपर्नेमा जोड दिए।
त्यो उपसमितिले यो गर, यसरी पैसा पनि बुझ्नुपर्छ र केही त्रुटि भएको छ के अरे अख्तियारलाई पनि निर्देश गरेका छ। तथापि पनि किन इलुजन हुन्छ त, यो किन विवाद हुन्छ? हिजो मैले भने नि त, मिडियाले यति यसरी सोधे सबैलाई भन्थे उपयोग गरेको पैसा दिनुपर्छ, कुरै छैन। कहीँ बदमासी केही तलमाथि गरे खास बिलको दिनु पऱ्यो टिओडी। अब हेर्नुहोस्, यसलाई त म एकदम पपुलर हुनलाई जे बोलेर हुँदैन, टिओडीको बिल ल्याऊ भने जस्तो लाग्छ है मलाई। यहाँ हामीले माग गरेको टिओडीको बिल हो, यो टिओडीको बिल माग गर्यो। अब उहाँ हामीले त देखाएको त छैन, मैले कहाँ एक ट्रकै बिल आयो अरे, किन एक ट्रक आफ्नो उचित बिल आयो भएको?
काङ्ग्रेस र एमालेका सांसदहरूले अघिल्लो सरकारले नै विद्युत बक्यौतामा छुट दिने निर्णय गरे पनि अहिलेको सरकारलाई आरोप लगाएको भन्दै र्याखर्याख्ती पारेपछि माओवादी सांसदहरूलाई प्रतिवाद गर्न समेत हम्मे हम्मे परेको थियो। उनीहरूले 45वटा सार्वजनिक संस्थानमध्ये नाफामा गएको विद्युत प्राधिकरणलाई नै वर्तमान सरकारले टार्गेटमा पारेको भन्दै असन्तुष्टि पोख्दै पूर्व सरकारको बचाउ गरेका थिए।
बक्यौता चाहिँ महसुलहरू उठाउने महालेखाको 61औँ प्रतिवेदनमा पनि 21 अरब 88 करोड चाहिँ बक्यौता असुल पर गर्ने भन्ने चाहिँ देखिन्छ। विगतको निर्णयको कारण किन भएन भनेर विद्युत प्राधिकरणलाई हामीले सोध्न सक्छौँ संस्थागत हिसाबले। भले यो बिचमा 3वटा एमडी देखिया छन्, एउटा कुनै एमडीसँग लक्षित भएर आक्रमण गर्न आवश्यक पनि छैन। संस्थासँग हामीले निर्णय कारण किन भएन, बक्यौता किन उठेन, होइन, असुल पर किन भएन भनेर सोध्न सकिन्छ, सरकार निर्देशन दिन सकिन्छ। त्योभन्दा बाहेक फेरि छलफल गर्ने भनेको यो अहिलेको चाहिँ संसदीय अभ्यासलाई अस्वीकार गर्ने भएकै नाताले गर्दा यो छलफलमा प्रवेश नगर्नको निम्ति म मान्य सभापतिज्यूलाई आग्रह गर्छु।
सांसदहरू आरोप प्रत्यारोपमा उत्रिएपछि बक्यौता विवादबारे समितिले कुनै निर्णय गर्न सकेन। समितिले निर्णय गर्ने भन्दै 6 बुँदा तयार पारे पनि पूर्व ऊर्जामन्त्री शक्ति बस्नेतसँग बयान लिने, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई कारबाही गर्नेदेखि अख्तियारमा लेखी पठाउने सम्मका कुरामा असहमति राखेर माओवादी सांसदले विरोध जनाएपछि समिति अनिर्णित बनेको हो।